Good morning, sir.
Screen देखिरहेछ मजाले?
Yes, sir.
ल, देखिरहेछ भने चाहिँ हामीले टु वे स्ल्याबको स्टार्ट गर्न गइरहेछौँ है त। अब क्वेसनमा हामीलाई न्युमेरिकल दिएर चाहिँ भनेको हुँदैन वान वे स्ल्याब छ कि टु वे स्ल्याब छ भनेर है। त्यहाँ चाहिँ हामीले आफैले फाइन्ड गर्नुपर्ने हुन्छ वान वे स्ल्याब हो कि टु वे स्ल्याब। र यदि क्वेसनमा भनिदिएको छ भने त्यहाँ फेरि दुईटा डाइमेन्सन दिँदैन हामीलाई, लाइक हिजो हामीले जसरी न्युमेरिकल गरेका थियौँ design of one way slab भनेर एउटा मात्रै डाइमेन्सन दिएको थियो अनि हामीले एलएक्स लिएर गरेका थियौँ। र यदि भनेको छैन वान वे स्ल्याब र टु वे स्ल्याब भनेको छैन भने हामीले चेक कसरी गर्ने वान वे स्ल्याब हो कि टु वे स्ल्याब हो, त्यसको लागि चाहिँ हाम्रो कन्डिसन के थियो, एलवाई बाई एलएक्सको रेसियो चेक गर्ने। एलवाई बाई एलएक्सको रेसियो ग्रेटर देन 2 आयो भने वान वे स्ल्याब र एलवाई बाई एलएक्सको ratio less than equal to 2 आयो भने यसलाई हामीले टु वे स्ल्याब भन्छौँ है। ल, अब टु वे स्ल्याब डिजाइन गर्दा चाहिँ हामीले दुईटा कुरा यसमा ध्यान के राख्नु पर्यो भने टु वे स्ल्याब चाहिँ कुन स्ल्याब हामीलाई दिएको छ, रिस्ट्रेन्ट दिएको छ कि अनरिस्ट्रेन्ट दिएको छ। यहाँ दुई टाइपको छ। अब यो दुईटैको लागि चाहिँ छुट्टा छुट्टै कन्डिसन छ, छुट्टा छुट्टै क्राइटेरिया छ हाम्रो कोडमा। सो सबभन्दा पहिले चाहिँ हेरौँ अब यो टु वे स्ल्याब भनेको के हो। Two way slabs are those slabs which are supported on all the four edges and having Ly by Lx ratio less than equal to 2. कुनै पनि स्ल्याबलाई यदि हामीले चारवटै एजमा सपोर्ट दिएका छौँ भने that is spanning in two direction, यो दुईटै डाइरेक्सनमा यदि स्प्यानिङ गर्दैछ र चारवटै एजमा हामीले सपोर्ट दिएका छौँ भने र LY by LX ratio less than or equal to 2 छ भने त्यस्तो स्ल्याबलाई हामीले टु वे स्ल्याब भनेर बुझ्छौँ। अब टु वे स्ल्याब चाहिँ दुई टाइपको हुन्छ, जुन कि हामीलाई यहाँ एनएक्सडी मा दिएको छ कोडको। सो कोड छ भने तिमीहरूले अब एनएक्सडी पल्टाउँदा हुन्छ। कोडको एनएक्सडी मा हामीलाई दुई टाइपको स्ल्याबको बारेमा दिएको छ, एउटा रिस्ट्रेन्ट स्ल्याब एउटा रिस्ट्रेन्ट स्ल्याबको बारेमा र अर्को अनरिस्ट्रेन्ट स्ल्याबको बारेमा। अब रिस्ट्रेन्टलाई हामीले कर्नर्स हेल्ड डाउन पनि भन्छौँ। यो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ यसरी रिस्ट्रेन्ट छ कि अनरिस्ट्रेन्ट छ भनेर। अब रिस्ट्रेन्ट अनरिस्ट्रेन्ट नदिएर विथ कर्नर्स हेल्ड डाउन भनेर पनि दिन सक्छ, चाहे with corners not held down भनेर पनि दिन सक्छ। यसको मतलब हामीले हिजो जसरी एउटा बाटी जस्तो सेप हेरेका थियौँ नि, माथिबाट यसरी लोड आउँदा चाहिँ साइड साइडको के भइरहेछ भने यसरी माथि उठिरहेछ, यसरी यसरी यो बीचमा यदि यसरी लोड आइरहेछ भने चाहिँ यो जुन कर्नर कर्नर छ यो सबै के भइदिरहेछ त माथि उठिरहेछ। अब यो माथि उठिरहेछ भने त्यस्तोलाई चाहिँ हामीले कर्नर्स not held down भन्छौँ। तर केही गरी यदि यो सबैलाई माथिबाट थिचेर, चाहे त्यो टर्सनल रेन्फोर्समेन्टले होस् अथवा यहाँ वाल लगाएर होस् है, जसरी जे गरेर पनि यदि यो कर्नरहरूलाई तल थिचिरहेछ भने त्यस्तोलाई हामीले के भन्छौँ, कर्नर्स हेल्ड डाउन भन्छौँ अथवा रिस्ट्रेन्ट स्ल्याब भन्छौँ। अब यहाँ हेर त, when a two way slab is loaded, यो चाहिँ लोडेड छ, when a two way slab is loaded the corners get lifted up. हामीले टु वे स्ल्याबलाई यदि लोड दियौँ भने चाहिँ कर्नर के हुन्छ, माथि उठ्न खोज्छ। These corners can be prevented from lifting by providing fixity at the supports by beams or walls. अब यो जुन स्ल्याबको कर्नरहरू छ नि, अब यो स्ल्याबको कर्नरहरूलाई हामीले के गर्नु पर्यो, फिक्स गर्नु पर्यो। कि त तलको बिममा हामीले फिक्स गरिदिन्छौँ है, कि त माथिबाट हामीले टर्सनल रेन्फोर्समेन्ट लगाएर फिक्स गरिदिन्छौँ, कि त माथिबाट हामीले वाल बनाएर फिक्स गरिदिन्छौँ। Such type of slabs in which the corners are prevented from lifting are called as restrained slab. र जुन स्ल्याबमा यो कर्नरहरूलाई माथि लिफ्ट हुनबाट प्रिभेन्ट गरिन्छ त्यस्तो स्ल्याबलाई हामीले रिस्ट्रेन्ट स्ल्याब भन्छौँ। In these slabs, a special torsion reinforcement is provided at the edges to prevent cracking of the corners. र टु वे स्ल्याबमा चाहिँ के गरिन्छ भने टु वे रिस्ट्रेन्ट स्ल्याबमा यो यदि LX छ भने LX by 5 डिस्टेन्समा, मतलब यहाँबाट यति LX by 5, यहाँबाट यति LX by 5 डिस्टेन्समा चाहिँ एक्स्ट्रा रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ, जसलाई हामीले टर्सन रेन्फोर्समेन्ट भन्छौँ। यहाँ कर्नरमा, यहाँ पनि कर्नरमा प्रोभाइड गरिन्छ है। यसलाई हामीले के भन्छौँ? टर्सन रेन्फोर्समेन्ट भन्छौँ। सो टर्सन रेन्फोर्समेन्ट चाहिँ हामीले ब्याचलर जति बेला पढ्छौँ त्यति बेला यो सबै डिजाइन गर्नुपर्छ। अहिलेलाई चाहिँ यो सबै डिजाइन गरिरहनु पर्दैन हामीले। यो चारवटै कुनामा हामीले यो दिन्छौँ। किन दिन्छौँ? यसको कर्नर माथि नजाओस् भनेर चाहिँ हामीले प्रोभाइड गरिरहेको हुन्छौँ। अर्को छ हाम्रो unrestrained slab. The slabs in which corners are not prevented from lifting are called as unrestrained slab. कुनै पनि स्ल्याब जसमा हामीले यो कर्नरलाई प्रिभेन्ट गरेनौँ, जस्तै इक्जाम्पलको लागि हामीले घरहरूमा तिमीहरूले हेर्छौ कुनै वाटरको ट्याङ्की बनाएको हुन्छ है, घरहरूमा हेर्छौ नि वाटरको ट्याङ्की बनाएको हुन्छ, त्यसमा चारवटा पिलर चारवटा कुनामा र माथिबाट चाहिँ यसरी स्ल्याब हालिदिएको हुन्छ, माथिबाट चाहिँ यसरी स्ल्याब हालेको हुन्छ, बिचमा चाहिँ यसरी टङ्की राखिदिएको छ। अब यो यसरी ट्याङ्की राखेको छ भने न त यता बिम छ न त यता बिम छ, यता पनि बिम छैन, यता पनि बिम छैन, जस्ट माथिबाट के प्रोभाइड गरिदिएको छ? स्ल्याब प्रोभाइड गरिदिएको छ। अब यसमा लोड लाग्यो भने त यो माथि उठ्न खोज्छ, यो पनि माथि उठ्न खोज्छ, यो पनि माथि उठ्न खोज्छ, यो पनि माथि उठ्न खोज्छ। हो, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने अनरिस्ट्रेन्ड स्ल्याब भन्छौँ। खास गरेर यही वाटर ट्याङ्कहरूमा जुन युज हुने यो सबै छ त्यसमा चाहिँ हामीले यो अनरिस्ट्रेन्ड स्ल्याबहरू हेरिरहेको हुन्छौँ। र यसलाई हामीले के भन्छौँ भने slabs with corners not held down. यसको कर्नर्सलाई चाहिँ फिक्स गरेको हुँदैन, यो प्रिभेन्ट त्यो लिफ्ट हुनबाट चाहिँ प्रिभेन्ट गरेको हुँदैन, त्यही भएर नाम के परिदिएको छ? With corners not held down. So इक्जाममा कि त हामीलाई रिस्ट्रेन्ड अनरिस्ट्रेन्ड भनेर दिन्छ, कि त हामीलाई corners held down, corners not held down यसरी पनि दिन्छ। सिम्पली सपोर्टेड भनेर पनि दिन सक्छ हामीलाई। ल यहाँ हेरौँ अब एनएक्सडी। एनएक्सडीमा तिमीहरूसँग कोड छ भने चाहिँ पल्टाएर हेर, तिमीहरूलाई D1मा रिस्ट्रेन्टको बारेमा दिएको छ। अब रिस्ट्रेन्ट छ भने कसरी डिजाइन गर्ने, अनरिस्ट्रेन्ट छ भने कसरी डिजाइन गर्ने, कुरा त्यति नै छ, जस्ट अल्फा एक्स अल्फा वाईको भ्याल्यु चाहिँ फरक परिदिन्छ, अरू केही पनि होइन। जसरी हामीले अहिलेसम्म मोमेन्ट क्यालकुलेट गर्दा एउटा फर्मुला युज गरिरहेको थियौँ, MU is equal to WU L इफेक्टिभको square divided by 8। यो चाहिँ हामीले बिममा युज गर्यौँ है। अब यतातिर युज गर्दा चाहिँ हामीले के गर्यौँ, MU is equal to WU र LEX भनौँ अथवा XE भनौँ, यसको स्क्वायर बाई 8। यो किन LX मैले किन लेखेँ, हामीले LX वाला लेन्थ चाहिँ युज गरिरहेको थियौँ यो कुनमा, वान वे स्ल्याबमा। अब टु वे स्ल्याबमा चाहिँ हामीले के गर्छौँ भने मोमेन्ट यसरी निकाल्ने हो। यहाँ हेर, MX दिएको छ, MY दिएको छ। सो मोमेन्टको लागि चाहिँ हामीले यो फर्मुला युज गर्नेछौँ। हामीले मोमेन्टको लागि अब यो फर्मुला युज गर्दैनौँ टु वे स्ल्याबमा है। यो WU निकाल्नेसम्म त्यही प्रोसेस हुन्छ, WU सम्म जसरी हामीले पहिले निकालिरहेको थियौँ नि, यसमा पनि सेम त्यही प्रोसेस हुन्छ। जस्ट यसमा अब मोमेन्ट निकाल्ने बेला चाहिँ हामीले के गर्नु पर्यो, अब दुईटै डाइरेक्सनको मोमेन्ट निकाल्नु पर्यो। किन हामीले एक्स डाइरेक्सनमा पनि मेन रेन्फोर्समेन्ट दिइरहेछौँ, वाइ डाइरेक्सनमा पनि मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेछौँ। सो दुईटै डाइरेक्सनमा मोमेन्ट कति कति आउँछ त्यो फाइन्ड गर्नु पर्यो। कुनै कुनै बेला हामीले पोजिटिभ र नेगेटिभ दुई दुईवटा मोमेन्ट फाइन्ड गर्नुपर्छ, त्यही भएर चाहिँ यो हल्का लामो जान्छ यसको सल्युसन है। ल यहाँ अब रिस्ट्रेन्ट स्ल्याबको लागि the maximum bending moments per unit width in a slab are given by the following equation. So हामीसँग चाहिँ इक्वेसन के दिएको छ, mx is equal to alpha x into W into LX square र MY भनेर चाहिँ alpha y into W into LX square नै लिने है। दुईटैमा चाहिँ यो लेन्थ भनेको LX नै लिनु यहाँ, तर MX मा चाहिँ अल्फा x लिने, MY मा चाहिँ अल्फा y लिने। So mx is equal to alpha x into W into LX square र MY भनेको alpha y into W into LX square. यो कहाँ दिएको छ मलाई, D1.1 मा दिएको छ यो कुरा। अब यो अल्फा x र अल्फा y कहाँबाट आउँछ, अल्फा x र अल्फा y यो आउँछ हामीलाई टेबल 26 बाट। टेबल 26 बाट यहाँ पेज नम्बर 91 भनेर लेखिएको छ। पेज नम्बर 91 मा हामीलाई टेबल 26 दिएको छ, त्यहाँबाट हामीलाई अल्फा x र अल्फा y को भ्याल्यु आउने हो। यो भनेको के छ भने कोएफिसिएन्ट अफ मोमेन्ट्स। यो चाहिँ एक्सतिरको लागि, यो चाहिँ वाइतिरको लागि है, कोफिसियन्ट्स अफ मोमेन्ट्स भयो। त्यसरी नै यो डब्लु, डब्लु भनेको के हो? Total design load per unit area. जुन यो हामीले डब्लुयु फाइन्ड गर्छौँ नि, डब्लुयु फाइन्ड गर्छौँ, त्यो डब्लुयु हामीले यहाँ युज गर्ने हो। यो डब्लुको ठाउँमा हामीले डब्लुयु युज गर्नेछौँ। सो यो डब्लु भनेको के छ हाम्रो? Total design load per unit area. त्यसरी नै एमएक्स र MY, moments on strips of one sorry unit width spanning LX and LY respectively. अब एक्स डाइरेक्सनमा र वाइ डाइरेक्सनमा बी is equal to 1 metre भन्नाले 1000 एमएम हो। यो 1000 एमएममा चाहिँ कति मोमेन्ट आइरहेछ त्यो स्ट्रिपमा, त्यो कुरा चाहिँ हामीले फाइन्ड गर्छौँ यही फर्मुला युज गरेर, एक्स डाइरेक्सनमा पनि वाइ डाइरेक्सनमा पनि। र एलएक्स एलवाई यहाँ युज हुने भनेको त हाम्रो एलएक्स मात्रै छ, तर एलएक्स र एलवाई भनेको हो length of the shorter span and longer span respectively. तर हामीले युज गर्ने भनेको हो दुईटै फर्मुलामा एलएक्स मात्रै युज गर्छौँ हामीले। डिजाइन गर्दा चाहिँ दुईटै डाइरेक्सनको लागि डिजाइन गर्छौँ, तर लेन्थ युज गर्दा चाहिँ हामीले सर्टर लेन्थ मात्रै युज गर्छौँ। अब यहाँ हेर, अर्को मैले भनेको थिएँ अनरिस्ट्रेन्ड स्ल्याब। अनरिस्ट्रेन्ड स्ल्याबको अर्को नाम के थियो? कर्नर्स not held down. र त्यसैलाई नै के पनि भनिन्छ भने सिम्पली सपोर्टेड स्ल्याब पनि भनिन्छ है। यदि क्वेसनमा तिमीहरूलाई सिम्पली सपोर्टेड स्ल्याब भनेर टु वे स्ल्याब दिएको छ भने त्यति बेला हामीले यो अनरिस्ट्रेन्ड स्ल्याब डिजाइन गर्छौँ। तिमीहरूको कोडमा सायद यो सिम्पली सपोर्टेड स्ल्याब भनेरै दिएको छ होला। अब यहाँ के भनेको छ? When simply supported slabs do not have adequate provision to resist torsion at corners and do not prevent the corners from lifting, the maximum moments per unit width are given by the following. अब यसको लागि पनि फर्मुला त्यही छ है, जसरी हामीले माथिको हेरेका थियौँ, mx is equal to alpha x into W into LX square र MY भनेको के छ? Alpha y into W into LX square. तर यसको लागि यो जुन अल्फा एक्स र अल्फा वाई यिनीहरूको लागि यहाँ हेर, यिनीहरूको लागि चाहिँ टेबल 26बाट आएको थियो भने अब यिनीहरूको लागि चाहिँ टेबल 27बाट आउँछ है। Alpha x and alpha y are moment coefficients given in table 27, page number 91 मै दिएको छ दुईटै। पेज नम्बर 91 मा हेर्छौ भने त्यहाँ तिमीहरूलाई टेबल 26 र टेबल 27 यो दुईटै टेबल दिएको छ। यो फर्स्ट टेबल 26 मा चाहिँ रिस्ट्रेन्टको लागि दिएको छ र टेबल 27 मा चाहिँ हामीलाई अनरिस्ट्रेन्टको लागि दिएको छ है। ल, यस पछाडि चाहिँ अब आउँछ हाम्रो डिजाइन स्टेप्सहरू। अब डिजाइन स्टेपमा चाहिँ हामीले के के गर्छौँ? सबभन्दा पहिले काम त हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो हाम्रो वान वे स्ल्याब छ कि टु वे स्ल्याब छ। अब त्यो गरिसके पछाडि नेक्स्ट हामीले के गर्छौँ भने determine the depth of slab, जुन कि हाम्रो ट्रायल डेप्थ हुन्छ। जसरी पहिला हामीले के गरिरहेको थियौँ, LX by D is equal to 25 गरेर हामीले गरिरहेको थियौँ है। तर अब हामीले के गर्छौँ, अर्को एउटा टु वे स्ल्याबको लागि चाहिँ अर्कै कुरा हामीलाई दिएको हुन्छ। टु वे स्ल्याबको लागि के छ भने यो 24.1 को नोट्समा दिएको छ, यो त्यहाँ गएर हेर्दा हुन्छ। For two way slabs of shorter spans up to 3.5 meter. जसरी यहाँ हेर, मानौ मलाई 3 मिटर बाई 5 मिटरको दिएको छ है, यतिको मलाई दिएको छ एउटा रुम साइज। अब यहाँबाट सबभन्दा पहिले त मैले चेक गर्नु पर्यो वान वे स्ल्याब छ कि टु वे स्ल्याब। सो यो भयो एलएक्स, यो भयो LY। So LY by LX कति आउँछ हाम्रो? 5 meter divided by 3 meter. यो कति आयो भन त?
1.66667।
1.67 गरिदिए है त, 1.67 meter. Now this is less than 2। अब लेस देन 2 छ भने यसलाई हामीले के भन्न मिल्छ? टु वे स्ल्याब भन्न मिल्छ। ल, यो टु वे स्ल्याब भयो। अब यो टु वे स्ल्याब हाम्रो यो फर्स्ट काम सक्यो। त्यस पछाडि भनेको छ determine the depth of slab, trial depth. अब यो क्लजमा के भनेको छ भने चाहिँ for two way slabs of shorter span up to 3.5 meter. यसको सर्टर स्प्यान कुन छ हाम्रो? 3 मिटर छ हैन। यसको सर्टर स्प्यान कति दिएको छ हेर त, 3 मिटर दिएको छ र अप टु 3.5 मिटरसम्म चाहिँ यो भ्यालिड हुन्छ। अप टु 3.5 मिटरसम्म चाहिँ यो भ्यालिड हुन्छ। तर अर्को कुरा पनि यसमा के हेर्नु पर्यो भने up to 3.5 meter with mild steel reinforcement, the span to overall depth ratios given below may generally be assumed to satisfy vertical deflection limits for loading class up to 3 kilonewton per square meter। अब अर्को कुरा है, मानौ तिमीलाई लाइभ लोड चाहिँ कति दिएको छ भने 3 kilonewton per square meter दिएको छ। लाइभ लोड कति दिएको छ? 3 kilonewton per square meter दिएको छ र FE 250 use गर्न भनेको छ। हो, यो तिनवटै कन्डिसनमा हामीले के गर्छौँ भने यहाँ हेर के भइरहेछ, LX 3 metre भयो, यसलाई चाहिँ कति हुनु पर्थ्यो? अप टु 3.5। सो यो चाहिँ ठिक छ, ओके छ। त्यस पछाडि लाइभ लोड कति छ हेर, लाइभ लोड भनेको 3 kilonewton per square meter, यसलाई पनि कतिसम्म हुनु पर्थ्यो? 3 किलोन्युटनसम्म, up to 3 kilonewton per square meter। त्यस पछाडि FE 250 को लागि यो दुईटा कन्डिसन फुलफिल भइसके पछाडि यसले त्यति धेरै म्याटर गर्दैन, किन यसमा हामीले अर्को कुरा पनि गर्न सक्छौँ, तर यो दुईटा कन्डिसन फुलफिल गर्नै पर्यो र यो दुईटा कन्डिसन फुलफिल भएको छ र FE 250 दिएको छ भने चाहिँ LX by D को भ्याल्यु चाहिँ कति भइदिन्छ? सिम्पली सपोर्टेड स्ल्याबको लागि 35, यो चाहिँ सिम्पली सपोर्टेड स्ल्याबको लागि, र कन्टिन्युअस स्ल्याब छ भने LX by D कति भइदिन्छ? 40 भइदिन्छ। यो चाहिँ कन्टिन्युअस स्ल्याबको लागि। तर कुनै पनि केसमा अब यहाँ हेर अर्को केस फेरि है, अब यो LX भनेको 3 मिटर नै छ, लाइभ लोड भनेको 3 किलोन्युटन पर स्क्वायर मिटर नै छ, तर यो FE 250 होइन। अब हामीलाई FE 415 चाहे FE 500 दियो है, यसरी दिएको छ भने चाहिँ अब यसको लागि यो FE 415 और FE 500 दिएको छ भने यही भ्याल्युमा हामीले के गर्छौँ? 0.8 ले मल्टिप्लाई गरेर लिन्छौँ। यही भ्याल्युमा हामीले के गर्ने हो? 0.8 ले मल्टिप्लाई गरेर लिने हो। For higher strength deformed bars of grade 415, the values given above should be multiplied by 0.8। यो कुरा चाहिँ कोडमै लेखेको छ। सो अब के गर्ने? यो कन्डिसन यो दुइटै फुलफिल छ तर FE 250 छैन। क्वेसनमा हामीलाई FE 415 चाहे FE 500 दिएको छ भने अब LX by D is equal to 35 into 0.8 भइदिन्छ। यो अब कति हुन्छ क्यालकुलेट गर्नु, र यो भयो सिम्पली सपोर्टेडको लागि। त्यसरी नै कन्टिन्युसको लागि कति भइदिन्छ भने 40 इन्टु 0.8, यो भनेको चाहिँ 32, यो भनेको चाहिँ 32 भइदिन्छ। कति बेला? जति बेला यो FE 415 र FE 500 दिएको छ। यति क्लियर छ हैन? यो अहिलेको केस जति हामीले हेऱ्यौँ।
सर हामीलाई त फेरि LX by D को भ्यालु चाहिँ सिम्पली सपोर्टेडको लागि LX by D equals to 25 गर्दा नि हुन्छ भन्दै थियो 2A मा।
अब यो 25 कति बेला हुन्छ म भनिरहेको छु है फेरि। अब यहाँ हेर, अहिलेको यो कन्डिसन बुझ्यो कि बुझेन? अहिलेको जुन केस हामीले गर्यौँ। ल अब हामीले जति कुरा गरिरहेछौँ त्यो सबै हामीले कोड अनुसार गरिरहेछौँ, कोडभन्दा बाहिर हामीले केही पनि गरिरहेको छैनौँ। अब यहाँ हेर नोटमा के भनेको छ, for two way slab with shorter span greater than 3.5 meter or live load greater than 3 kilonewton per square meter, the allowable L by D ratio is same as for one way slab। अब यो कति बेला त्यो जुन भन्यो नि भर्खरै LX by D 25 वाला कुरा, त्यो कतिखेर हुन्छ? अहिलेसम्म हामीले के गरिरहेछौँ, LX बराबर कति लिइरहेछौँ, 3.5 भन्दा सानो लिइरहेछौँ, मतलब अप टु 3.5 गरिरहेछौँ। लाइभ लोड पनि कति गरिरहेछौँ, अप टु 3 गरिरहेछौँ। कोड छ सबैको अगाडि? कोड छ भने त्यहाँ पल्टाएर हेरिहाल्ने है, त्यहाँ कोडमै लेखिरहेछ, साफ साफ लेखिरहेछ यो कुरा। Shorter span up to 3.5 meter भनेर लेखिरहेछ, माइल्ड स्टिल भनेर लेखिरहेछ र loading class up to 3 kilonewton per square meter भनेर लेखिरहेछ। अब हेर, अब तिमीलाई क्वेसन कस्तो आइदियो भने, क्वेसन अझै पनि तिम्रो यो मानौ 3.5 मिटर बाई 6 मिटर छ, यो तिम्रो साइज भयो। सो अझै पनि यो टु वे स्ल्याब नै छ र यो सर्टर स्प्यान हेर त अझै पनि कतिसम्म छ, 3.5 मिटरसम्मै छ। सो यो shorter span is equal to 3.5 meter। So यो कन्डिसन अझै पनि फुलफिल नै छ यहाँ माथिको वाला। तर अब के भयो भने लाइभ लोड तिमीलाई कति दिदियो यसले, 3.5 kilonewton per square meter दिदियो है। लाइभ लोड कति दिदियो, 3.5 kilonewton per square meter। Live load त कतिसम्म थियो, 3 सम्म मात्रै लिनुपर्ने थियो, तर त्यसले कति दिएको छ? 3.5 दिएको छ। हो, अब कुनै पनि एउटा कन्डिसन यदि फुलफिल भएन भने, कुनै पनि एउटा कन्डिसन यदि फुलफिल भएन भने त्यति बेला चाहिँ हामीले के गर्छौँ? सेम एज वान वे स्ल्याबमा अब जाने, त्यही LX by D is equal to 25 वालामा जाने। अब कुनै पनि एउटा कन्डिसन फुलफिल भएन भने चाहिँ हामीले यसमा जान्छौँ, तर यदि यो दुइटै कन्डिसन फुलफिल गरिरहेछ भने चाहिँ हामीले यो टु वे स्ल्याबमै बसिरहन्छौँ। बुझ्यो त कुरा?
भन्नाले सर, 3.5 मिटरभन्दा कम हुनु पर्यो अनि के 3 किलो न्युटनको लाइभ लोड त्यसभन्दा नि कम हुनु पर्यो, होइन?
कम नभनौँ, अप टु भनौँ न, त्यतिसम्म।
त्यति।
3.5 मिटर छ र यो 3 kilo newton per square meter छ। यो दुइटै फुलफिल भइरहेछ यतिसम्म है, यो 3.5सम्म र यो लाइभ लोड चाहिँ 3सम्म हो। यो फुलफिल भइरहेछ भने हामीले यही टु वे वाला जुन दिएको छ त्यही युज गर्छौँ। तर यो दुइटै कन्डिसनबाट कुनै पनि एउटा कन्डिसन यदि फुलफिल भएन भने, मानौ अब तिमीलाई यस्तो छ, 4 मिटर बाई 6 मिटर छ, तर यो तिम्रो कति छ? 3 किलोमिटर पर स्क्वायर मिटर नै छ। अब यसमा यसले त फुलफिल गरेन नि, यो त कतिसम्म थियो? 3.5 मिटरसम्म मात्रै हुनुपर्ने, तर यो 4 मिटर भइदिएको छ। अब यो 4 भइदिएको छ भने चाहिँ फेरि हामीले के गर्नु पर्यो? अब LX by D is equal to 25तिर जानु पर्यो है। तर यो फुलफिल गरेको बेला चाहिँ हामीले यहाँ जुन भ्यालु दिएको छ त्यही भ्यालु लिन्छौँ र त्यहाँ हेर्ने अब हामीलाई के दिएको छ। हामीलाई एफई 250 दिएको छ कि एफई 415 दिएको छ कि एफई 500 दिएको छ, यो तिनवटा मध्ये के दिएको छ? यो 250 दिएको छ भने त्यहीँको भ्यालु लिने, यदि यो दुइटै कन्डिसन फुलफिल भयो भने त्यहीँको भ्यालु लिने। यदि 415 र यो एफई 500 दिएको छ भने त्यहाँको भ्यालुमा 0.8ले मल्टिप्लाई गरेर लिने। ल, सो हामीले यो दुईटा काम गर्यौँ। एउटा त हामीले के गर्यौँ भने चेक गर्यौँ वान वे स्ल्याब छ कि टु वे स्ल्याब छ। त्यस पछाडि हामीले के गर्यौँ भने determine the depth of slab from the deflection control criteria given clause 24.1, हामीले यो पनि फाइन्ड गरिहाल्यौँ। र यो यदि तिमीहरूलाई स्टेप लेख्न भनेको छ भने यो पुरै पोर्सन नलेख्ने है, यो सबै त्यहाँ कोडमा भएको कुरा मात्रै लेखिएको हो। सो यो सबै कुरा चाहिँ यहाँ नलेख्ने, जस्ट बीमा यो तिनवटा लाइनको लेख्ने यति। त्यस पछाडि सीमा के छ हाम्रो? Find effective span LX and LY। अहिलेसम्म हामीले त एउटाको मात्रै गरिरहेको थियौँ, अहिलेसम्म हामीले एलएक्सको मात्रै गरिरहेको थियौँ। अब हामीले के गर्नु पर्यो? इफेक्टिभ स्प्यान फाइन्ड गर्दा एलएक्सको लागि पनि गर्नु पर्यो दुइटै कन्डिसन, र एलवाईको लागि पनि हामीले दुइटै कन्डिसन गर्नु पर्यो। र दुइटैमा हामीले के गर्नुपर्छ? इफेक्टिभ स्प्यान फाइन्ड गर्नुपर्छ। त्यस पछाडि calculate design moments using formula given in Annex D and using coefficients given in table 26 and 27 of Annex D of code IS 456 2000, 90 र 91। अब 90 मा चाहिँ फर्मुला दिएको छ, 91 मा हामीलाई टेबल दिएको छ। फर्मुला हामीले थाहा पाइसकेका छौँ। फर्मुला के छ? Mx is equal to alpha x into W into LX square। र यो W भनेको चाहिँ जुन WU हामीले फाइन्ड गर्छौँ नि त्यही W हो। त्यसरी नै MY को लागि alpha y into W into LX को स्क्वायर, यो हाम्रो फर्मुला भयो। अल्फा x र अल्फा y हाम्रो टेबलबाट आउँछ। त्यस पछाडि छ design reinforcement in both the directions। अब दुईटै डाइरेक्सनमा हामीले के गर्नु पर्यो? रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। पहिला पहिला हामीले त्यो सर्टर डाइरेक्सनमा मात्रै गर्थ्यौँ, अब सर्टर लङ्गर दुईटैमा गर्नु पर्यो। Check for spacing and provide reinforcements as per the code IS 456 2000। अब स्पेसिङ कसरी निकाल्ने त्यो सबै कुरा हामीलाई थाहा नै छ र त्यसरी नै अब रेन्फोर्समेन्ट पनि प्रोभाइड गरिदिने। अब कुरा के आउँछ भने एउटा अल्फा एक्स र अल्फा वाई हो, यसको लागि चाहिँ हल्का झन्झट आइदिन्छ हामीलाई। सो त्यसको लागि चाहिँ हामीले हेर्नु पर्यो कि स्ल्याब कस्तो दिएको छ है। त्यसको लागि फेरि हामी छिर्नुपर्छ अर्को यसको टेबलभित्र। ल, कोड छ भने तिमीहरूले IS 456 2000 को टेबल नम्बर 26, टेबल नम्बर 26मा बेन्डिङ मोमेन्ट कोफिसिएन्ट दिएको छ, rectangular panel supported on four sides with provision for torsion at corners भने पछाडि यो कसको लागि छ त? हाम्रो रिस्ट्रेन्टको लागि छ, टेबल नम्बर 26। त्यसरी नै टेबल नम्बर 27 पनि छ। टेबल नम्बर 27 कसको लागि हो त? अनरिस्ट्रेन्टको लागि हो है। अनरिस्ट्रेन्ट भन अथवा simply supported on four sides भन, यो अनरिस्ट्रेन्टको लागि भयो। दुइटैको लागि हामीलाई चाहिँ अल्फा एक्स र अल्फा वाई दिएको छ। यो यति यो पुरै यो जुन देखाएको छ नि यो सब, यो भयो अल्फा एक्स को भ्याल्यु र यहाँ साइडमा चाहिँ एउटा देखाएको छ अल्फा वाई को भ्याल्यु। अब हामीले के गर्नुपर्छ भने चाहिँ नेगेटिभ र पोजिटिभ दुईटैको लागि हामीले गर्नुपर्छ। हरेकमा हेर्छौँ भने नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ। अब कतै कतै चाहिँ एउटा मात्रै होला, लाइक 6 नम्बरको कन्डिसन हेर्छौँ भने चाहिँ नेगेटिभ छैन, पोजिटिभ मात्रै छ। अझै यहाँ तल आउँछौँ, 8 नम्बरमा हेर्छौँ भने नेगेटिभ छैन, पोजिटिभ मात्रै छ। सो जहाँ जहाँ एउटा मात्रै छ त्यहाँ त्यहाँ हामीले एउटा मोमेन्ट मात्रै निकाल्नु पर्यो। पोजिटिभ मात्रै छ भने पोजिटिभ मात्रै निकाल्ने, तर जहाँ जहाँ नेगेटिभ र पोजिटिभ दुइटै छ त्यहाँ त्यहाँ हामीले के गर्नु पर्यो त? दुइटै मोमेन्ट फाइन्ड आउट गर्नु पर्यो। अब कहाँको भ्याल्यु लिने त, कुन भ्याल्यु लिने, त्यसको लागि चाहिँ हामीले हेर्नुपर्छ कि हामीलाई कन्डिसनमा के दिएको छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ नम्बर 1 मा इन्टेरियर प्यानल, अर्को नम्बर 2 मा वान सर्ट एज कन्टिन्युअस भनेर छ, यो चाहिँ हल्का मिस्टेक छ 2 नम्बरको, यो हामीले हेर्छौँ एकछिनमा। 3 नम्बरमा वान लङ एज डिसकन्टिन्युअस भनेको छ। यहाँ 4 नम्बरमा टु एडजेसेन्ट एजेस डिसकन्टिन्युअस, 5 नम्बरमा two short edges discontinuous, 6 नम्बरमा टु लङ एजेस डिसकन्टिन्युअस, 7 नम्बरमा 3 एजेस डिसकन्टिन्युअस, यसरी भनेको छ। अब यो सबै भनेको के हो, त्यो सबै कसरी बुझ्ने त हामीलाई क्वेसनमा के दिएको छ भनेर। सो यो सबैको लागि सबभन्दा पहिला बुझ्नु पर्यो कन्टिन्युअस र डिसकन्टिन्युअस भनेको के छ। जस्तै कुनै पनि एउटा स्ल्याब छ, यसरी भयो, यसरी भयो र यसरी भयो। अब यो एलएक्स छ, यो एलएक्स छ, यतातिर एलवाई छ। अब यदि यही स्ल्याबलाई लिन्छौँ भने यो भयो फर्स्ट स्ल्याब, सेकेन्ड स्ल्याब र थर्ड स्ल्याब। यदि यो फर्स्ट स्ल्याबलाई हेर्छौँ भने यसको एउटा लङ एज भनेको कन्टिन्युअस छ। कन्टिन्युअस कसरी थाहा भयो भने यतातिर पनि स्ल्याबहरू छन् हैन, यसको एउटा लङ एज के छ, कन्टिन्युअस छ, तर यो बाँकी तीनवटै एज के छ, डिसकन्टिन्युअस छ। किन? यहाँभन्दा उता केही पनि छैन, केही छ, केही पनि छैन। सेकेन्ड स्ल्याबमा हेर्छौँ भने सेकेन्ड स्ल्याबको दुईटै लङ एज के छ, कन्टिन्युअस छ, यता पनि छ यता पनि छ, तर दुईटै सर्ट एजमा डिसकन्टिन्युअस छ, केही पनि छैन। अब थर्डमा हेर्छौँ भने एउटा लङ एज कन्टिन्युअस छ, बाँकी यो तीनवटै के छ, डिसकन्टिन्युअस छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यही कुरा चाहिँ हामीलाई यहाँ फिगरबाट बुझाउने कोसिस गरेको छ। जस्तै यो फिगरलाई हेर्छौँ भने यो फिगर, यो स्ल्याब स्ल्याब हो सबै, यहाँ चाहिँ मेन्सन गरिदिएको छ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर यो सबै मेन्सन गरिदिएको छ। जस्तै यहाँ हेर, 1 नम्बरमा भनेको छ मलाई इन्टेरियर प्यानल। यहाँ हेर्ने 1 नम्बरमा के छ, इन्टेरियर प्यानल। यसको मतलब चारैतिरबाट त्यो के हो, कन्टिन्युअस छ। यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ। यो एरो भनेको स्ल्याब छ भनेर बुझ्ने र यो भनेको चाहिँ सपोर्ट छ भनेर बुझ्ने, मतलब डिसकन्टिन्युअस छ भनेर बुझ्ने। सो यो 1 नम्बरमा हेर्छौँ भने चारैतिरबाट स्ल्याब छ भने पछाडि यो चारैतिरबाट कन्टिन्युअस छ, यता पनि, यता पनि, यता पनि, यता पनि। सो 1 नम्बरकोलाई हामीले के भन्न सक्छौँ, यदि चारैतिरबाट स्ल्याब छ भने त्यस्तोलाई हामीले के भन्छौँ, इन्टेरियर प्यानल भन्छौँ। सेकेन्ड नम्बरमा दिएको छ वान सर्ट एज डिसकन्टिन्युअस। अब सेकेन्ड नम्बरको हेरौँ, यो सेकेन्ड नम्बरको हेरौँ के भनेको छ, वान सर्ट एज डिसकन्टिन्युअस। अब यसको यो भनेको सर्ट एज छ, यो भनेको सर्ट एज छ, यो लङ एज, यो लङ एज। अब यतातिर हेर्छौँ भने स्ल्याब यहाँ दिएको छ, यतातिर पनि स्ल्याब दिएको छ, यतातिर पनि स्ल्याब दिएको छ। तर यो डाइरेक्सनमा यो सर्ट एजमा, एउटा सर्ट एजमा त स्ल्याब छैन नि त, यतातिर केही छ, छैन। यतातिर के दिएको छ, यसलाई एउटा सपोर्ट दिएर चाहिँ छोडिदिएको छ। सो यसलाई हामीले के भन्छौँ, वान सर्ट एज डिसकन्टिन्युअस भन्छौँ। अर्को छ वान लङ एज डिसकन्टिन्युअस। 3 नम्बरमा हेरौँ, यहाँ 3 नम्बरमा यो सर्ट एज, यो सर्ट एज, यो लङ एज, यो लङ एज, यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ, तर एउटा लङ एज हेर्छौँ भने यो चाहिँ डिसकन्टिन्युअस छ, किन यतातिर स्ल्याब छैन। 4 नम्बरमा two adjacent edges discontinuous. Adjacent भनेको एक पछाडि अर्कोवाला है, एक पछाडि अर्को, चाहे यसरी होस् चाहे यसरी होस्, एक पछाडि अर्को हुनु पर्यो, चाहे यसरी पनि हुन सक्छ। सो एउटा चाहिँ टु एडजेसेन्ट एजेस डिसकन्टिन्युअस मतलब एउटा सर्ट एज एउटा लङ एज हुन सक्छ हैन, कि त यसरी हुन सक्छ कि त यसरी हुन सक्छ, जसरी पनि हुन पायो, तर के हुनु पर्यो, त्यो एडजेसेन्ट हुनु पर्यो, मतलब एउटा सर्ट हुनु पर्यो अर्को चाहिँ लङ हुनु पर्यो। यो कति नम्बरमा दिएको छ भने हामीलाई 4 नम्बरमा दिएको छ। यहाँ हेर त, यो चाहिँ कन्टिन्युअस छ, यतातिर यतातिर छँदैछ, तर यो दुईटा यो हेर्छौ एडजेसेन्ट एज यहाँ दिएको छ नि, हो यो दुईटा के छ हाम्रो डिसकन्टिन्युअस छ। त्यही कुरा चाहिँ यहाँ भनेको छ टु एडजेसेन्ट एजेस डिसकन्टिन्युअस। 5 नम्बरमा के छ, Two short edges discontinuous. Two short edges भनेको दुईटा जुन सानो एज छ त्यसको सर्ट एजेसवाला त्यो मात्रै डिस्कन्टिन्युस छ। जस्तै यो 5 नम्बरमा हेर, 5 नम्बरमा यो छ यसको लङ एज, यो छ यसको लङ एज, यतातिर पनि स्ल्याब यतातिर पनि स्ल्याब, सो दुईटै लङ एज कन्टिन्युस भयो, तर दुईटै सर्ट एज के भइदियो? डिस्कन्टिन्युस भइदियो। यहाँ हेर त दुईटै सर्ट एज के छ यसको? डिस्कन्टिन्युस छ। 6 नम्बरमा टु लङ एजेस डिस्कन्टिन्युस। अब 6 नम्बरमा यो दुईटा सर्ट एज छन्, यसको लागि 6 को लागि है, 6 को लागि यो दुईटा सर्ट एज छन् र यो दुईटै चाहिँ कन्टिन्युस छन्, तर यसको लङ एज हेर्छौ भने दुईटै लङ एज के छ यसको? डिस्कन्टिन्युस छ। त्यसरी नै 7 नम्बरमा हेर्छौ भने 3 एजेस डिस्कन्टिन्युस। अब 3 एजेस डिस्कन्टिन्युस छ भने कुन एज चाहिँ कन्टिन्युस हुन्छ? यहाँ 1 लङ एज कन्टिन्युस हुन्छ। अर्को 7 नम्बर र 8 नम्बर हेर, 7 मा के छ? एउटा लङ एज कन्टिन्युस छ, 8 मा के छ? एउटा सर्ट एज कन्टिन्युस छ। भन्नाले दुईटै उस्तै उस्तै कन्डिसन हो, तर 7 मा चाहिँ एउटा लङ एज कन्टिन्युस छ, 8 मा के छ? एउटा सर्ट एज कन्टिन्युस छ। सो 7 नम्बरमा हेर्छौ भने discontinuous, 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 3 adjacent edges के भइदियो हाम्रो? डिस्कन्टिन्युस भइदियो र एउटा लङ एज चाहिँ यसको के छ? कन्टिन्युस छ, त्यही छ 1 लङ एज कन्टिन्युस भनेर। अब 8 नम्बरको हेरौँ। 8 नम्बरमा के छ हेर त, यो छ डिस्कन्टिन्युस, डिस्कन्टिन्युस र डिस्कन्टिन्युस, 3 एडजेसेन्ट एज के भइदियो यसको? डिस्कन्टिन्युस, र एउटा सर्ट एज के छ यसको? कन्टिन्युस छ, 1 सर्ट एज कन्टिन्युस भयो। त्यसरी नै 9 नम्बरमा हेर्छौँ भने 4 एजेस डिस्कन्टिन्युस, यो छ हाम्रो 9 नम्बरको। 9 नम्बरमा के छ? चारवटै एज यसको डिस्कन्टिन्युस छ है। यसरी भनेर चाहिँ हामीले बुझ्छौँ। अब कुनमा पोजिटिभ आउँछ कुनमा नेगेटिभ आउँछ त्यो कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने मानौँ कुनै एउटा स्ल्याब छ यसरी, कुनै एउटा हामीले एउटा फेस मात्रै हेरेर गरौँ अहिले, कुनै एउटा स्ल्याब छ यसरी र यहाँ सपोर्ट दिएको छ। अब यहाँ सपोर्ट दिएको छ भने यसमा मोमेन्ट कसरी आउँछ? यतातिर चाहिँ डिस्कन्टिन्युस भइसकेको छ, फिक्स भइसकेको छ। सो मोमेन्ट चाहिँ कसरी आउँछ भने यसरी गएर फेरि यसरी माथितिर जान्छ, फेरि यसरी जान्छ र फेरि अझै पनि यता सपोर्ट छ भने यसरी गयो, यसरी गयो, सो यसरी आइरहेको हुन्छ मोमेन्ट। अब यो स्यागिङलाई हामीले पोजिटिभ मोमेन्ट भन्छौँ र हगिङलाई हामीले नेगेटिभ मोमेन्ट भन्छौँ। यो भनेको पोजिटिभ मोमेन्ट छ भने यो के छ हाम्रो? नेगेटिभ मोमेन्ट छ। त्यही भएर त्यहाँ पोजिटिभ मोमेन्ट र नेगेटिभ मोमेन्ट त्यहाँ दुइटै कुरा भनेको हो है। अब त्यो डिपेन्ड गर्छ कि सपोर्ट कसरी प्रोभाइड गरिएको छ। हामीले आफैले बुझ्दा पनि भयो, होइन भने त्यहाँ जुन टेबल दिएको छ हामीलाई हो त्यो टेबलबाट डाइरेक्ट त्यहाँको कन्डिसन लिँदा भइहाल्यो। सो यही कन्सेप्टमा चाहिँ त्यहाँ पोजिटिभ र नेगेटिभ हालेको हो। अब अघि मैले भनेको थिएँ कि एउटा कुरा त्यहाँ रङ दिएको छ, मिस्टेक दिएको छ। के मिस्टेक दिएको छ भने यो जुन 2 नम्बरमा हेर्छौ नि वान सर्ट is continuous, यो कन्टिन्युस होइन, यो चाहिँ डिस्कन्टिन्युस हुन्छ यहाँ है। यो के भइदिन्छ? डिस्कन्टिन्युस, किनभने वान सर्ट is continuous यहाँ पनि छ र वान सर्ट एज कन्टिन्युस हेर्छौ भने यो 8 नम्बरमा पनि छ। सो यो दुईटा चाहिँ सेम सेम त हुनु भएन। सो यहाँ चाहिँ के हुन्छ 2 नम्बरमा वान सर्ट एज डिस्कन्टिन्युस भनेर हुन्छ, त्यसलाई चाहिँ डिस्कन्टिन्युस बनाउने। सो यो कन्डिसनहरू क्लियर छ?
Yes sir.
ल क्लियर छ भने अब यो अल्फा एक्स र अल्फा वाई को भ्याल्यु कसरी लिने यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा चाहिँ राम्ररी थाहा पाउँछौँ है। सो यति कुरा क्लियर छ भने चाहिँ हामी अब हल्का न्युमेरिकलतिर जान्छौँ। ल यहाँ हेर, टु वे स्ल्याबको लागि हामीलाई क्वेसन के भनेको छ भने design a reinforced concrete slab for a room of clear dimensions 4 meter by 5 meter. LX दिएको छ मलाई 4 मिटर र LY दिएको छ मलाई 5 meter. The slab is supported all around on walls of width 300 mm. So width of support जुन छ हाम्रो, यसलाई मैले BW भनिदिएँ, यो भनेको 300 mm दिएको छ। यो हामीलाई इफेक्टिभ स्प्यान फाइन्ड गर्न काम लाग्छ। The slab has to carry a live load of 4 kilonewton per square meter. Live load दिएको छ 4 kilonewton per square meter. ल अब यो जुन माथिको कन्डिसन हामीले हेरेका थियौँ नि LX by D वाला, त्यो त यहीँ यसले के गर्यो, तोडिदियो। अब किन यो लाइभ लोड कतिसम्म हुनु पर्थ्यो, 3 सम्म मात्रै हुनु पर्थ्यो, कति दिइदिएको छ, 4 दिइदिएको छ। LX पनि कतिसम्म हुनु पर्थ्यो, 3.5 सम्म मात्रै हुनु पर्थ्यो। कति दिइदिएको छ? 4 दिइदिएको छ। सो हामीले यहाँ के को लागि युज गर्छौँ? वान वे स्ल्याबवाला कन्डिसन युज गर्छौँ अब। एन्ड फ्लोर फिनिस कति दिएको छ? 1 kilonewton per square meter। Floor finish भनेको छ मलाई 1 kilonewton per square meter। यदि यो भ्याल्यु दिएको छैन भने आफैले पनि 1 kilonewton per square meter assume गर्दा हुन्छ है। अर्को छ M20 concrete, मतलब एफसिके दिएको छ मलाई 20 र एफवाई दिएको छ मलाई 415। यो दुइटैको युनिट चाहिँ न्युटन पर एमएम स्क्वायरमा। र लास्टमा के भनिदिएको छ? अज्युम कर्नर्स हेल्ड डाउन भनेर भनिदिएको छ है। यसमा के भनिदियो मलाई? कर्नर्स हेल्ड डाउन भनेर भनिदियो। अब त्यस पछाडि चाहिँ यहाँ हेर्दै जाउँ है। यो सबै कुरा यहाँ मलाई दिएकै छ। अब यहाँबाट मैले के गर्छु भने सबभन्दा पहिले त LY by LX ratio check गर्ने। LY by LX ratio check गर्दा चाहिँ 5 बाई 4 गर्दा 1.25 आयो, which is less than 2, मतलब यो टु वे स्ल्याब छ भनेर चाहिँ हामीले बुझ्यौँ। अब डेप्थ अर थिकनेस क्यालकुलेसन, अब यो डी अर यो डी मलाई चाहिन्छ। यसको लागि चाहिँ यहाँ हेर त, since shorter span is equal to 4 meter greater than 3.5 meter and live load is equal to 4 kilonewton per square meter, which is also greater than 3 kilonewton per square meter। So यो दुइटै क्राइटेरिया फुलफिल गरेन। अब फुलफिल गरेन भने the allowable L by D ratio is same as that for one way slab clause यतिमा हामीलाई यो कुरा दिएको हो भनेर त्यहाँबाट बुझ्ने होइन। यो जुन दिएको छ, यो 24.1मा दिएको छ र हामीले जुन अब लिन्छौँ, त्यो कहाँबाट लिन्छौँ त? अब 23.2.1बाट लिने हो। सो अब के भइदिन्छ हाम्रो? Assume L by D is equal to 1.25 into 20 भनेको 25 भइदियो। So L by D is equal 25 गर्दा चाहिँ डीको भ्याल्यु कति आयो? 160 mm आइदियो है। यो डीको भ्याल्यु कति आइदियो? 160 mm आइदियो। हो, यो केसमा चाहिँ प्र्याक्टिकली हामीले 150 भन्दा बेसी राख्दैनौँ, 150 mm भन्दा हामीले यो बेसी राख्दैनौँ। खासमा हामीले यो टोटल डी पनि 150 mm भन्दा बेसी राखिरहेको हुँदैनौँ। अब यस्तो आइदिन्छ भने चाहिँ हामीले सेकेन्डरी बिम प्रोभाइड गर्नुपर्छ, तर अहिलेलाई चाहिँ हामीलाई जति आएको छ, हामीले त्यतिमै डिजाइन गरिदिन्छौँ यसलाई। सो डी भनेको 160 mm आयो। अब त्यस पछाडि हामीले के गर्छौँ? इफेक्टिभ कभर फर स्ल्याब हामीले 20 mm प्रोभाइड गऱ्यौँ। त्यसो भए ओभरअल डेप्थ कति भइदियो? 160 प्लस 20 गरेर 180 mm भइदियो। यतिसम्म त हामीले पहिले पनि गरेका थियौँ। त्यस पछाडि अब इफेक्टिभ स्प्यानको कुरा आउँछ। अब इफेक्टिभ स्प्यान अहिलेसम्म हामीले एउटा डाइरेक्सनको मात्रै गरिरहेको थियौँ, तर टु वे स्ल्याब गर्दा चाहिँ दुईटै डाइरेक्सन गर्नुपर्छ। एलएक्सको पनि गर्नु पर्यो, एलवाईको पनि गर्नु पर्यो। र इफेक्टिभ स्प्यान हामीले कहाँबाट लिने त? 22.2बाट लिने होइन। बिम र स्ल्याबको त्यहीँ दिएको छ। So effective span will be lesser of the following two। फर्स्टमा के छ? Clear span plus effective depth। अर्कोमा के छ? Center to center of support भनेर। अब यो दुइटैको लागि चाहिँ हामीले दुवै डाइरेक्सनमा गर्नु पर्यो। एक्स डाइरेक्सनमा पनि गर्नु पर्यो, वाइ डाइरेक्सनमा पनि गर्नु पर्यो, यो पनि एक्समा पनि वाइमा पनि। So clear span plus effective depth अब मलाई कति 4 बाई 5को लागि दिएको छ। इफेक्टिभ डेप्थ आएको छ 160 mm। यो हाम्रो क्लियर स्प्यान नै हो। अब यहाँ हेर त, कति छ हाम्रो क्लियर स्प्यान? एक्स डाइरेक्सनमा 4000 प्लस 160 भनेको 4160, वाइ डाइरेक्सनको लागि 5000 प्लस 160 भनेको 5160 mm। यो भयो एउटावाला। अब अर्को के छ? Centre to centre। अब सेन्टर टु सेन्टर भनेको सपोर्टको सेन्टरदेखि लिएर अर्को सपोर्टको सेन्टरसम्मको भ्याल्यु। क्लियर स्प्यान मलाई थाहा छ, यो पनि मलाई थाहा छ, क्वेसनमै दिएको छ। मलाई कति दिएको छ भने 300 दिएको छ यो है। सो यसको आधी कति भइदिन्छ? 150। यसको आधी 150। सो हामीले जस्ट यो क्लियर स्प्यानमा 300 एड गर्दा भयो। यहाँ हेरौँ त अब, फर एक्स डाइरेक्सन 4000 भनेको यो क्लियर स्प्यान प्लस आधी प्लस यो आधी भनेको B dash by 2 plus B dash by 2। यो बी ड्यास भनेकै अघि जुन मैले बिडब्लु लेखेको थिएँ नि, हो त्यो भयो, सपोर्टको लागि भयो। So 4000 plus 300 by 2 plus 300 by 2 गर्दा 4300 आयो। त्यसरी नै वाइ डाइरेक्सनमा हेर्छौँ भने 5000 plus 300 by 2 plus 300 by 2 गरेर 5300 mm आयो। अब यो दुइटामा हेर्ने कि सानो कुन छ। जस्तै यो 4160 छ, यो 4300 छ, यो 5160 छ र यो 5300 छ भने पछाडि यो सानो छ र अर्कोमा कुन सानो छ हाम्रो? अर्कोमा पनि यही सानो छ, 5160 नै सानो छ। सो हाम्रो इफेक्टिभ कति हुने भयो? LX is equal to 4160, LY is equal to 5160। यति छ। अब फेरि यदि चेक गर्न मन लाग्यो भने चाहिँ चेक गर्दा हुन्छ होइन।
यो चेक गर्दा नि भयो, चेक नगर्दा नि भयो। यो ठाउँमा हामीले माथि त चेक गरिसकेका छौँ। अब यहाँ चाहिँ हामीले मानौ यो चेक गरेनौँ भने पनि केही पनि फरक पर्दैन, हैन। अब नेक्स्ट के छ भने calculation of design moment and design load। अब डिजाइन लोड हामीलाई क्यालकुलेट गर्न आउँछ। हामीले डेड लोड क्यालकुलेट गर्छौँ, हामीले लाइभ लोड क्यालकुलेट गर्छौँ, हामीले फ्लोर फिनिस क्यालकुलेट गर्छौँ। यो क्यालकुलेट गर्न गामा आरसिसी इन्टु डी गर्ने, किलो न्युटन पर स्क्वायर मिटरमा आउँछ। यसलाई चाहिँ 1 मिटरले मल्टिप्लाई गरिदिने, किलो न्युटन पर मिटरमा आउँछ है। यो भयो डेड लोड हाम्रो। त्यस पछाडि अब यो लाइभ लोड हामीलाई क्वेसनमै दिएको हुन्छ, यो लाइभ लोड चाहिँ क्वेसनमै दिएको हुन्छ। फ्लोर फिनिस पनि लगभग क्वेसनमै दिएको हुन्छ। यदि दिएको छैन भने चाहिँ हामीले के गर्छौँ, यसलाई अज्युम गरिहाल्छौँ, assume 1 kilo newton per square meter भनेर। अब यसमा पनि 1ले मल्टिप्लाई गरिदिने है, 1 मिटरले, यसमा पनि 1 मिटरले मल्टिप्लाई गरिदिने र लास्टमा टोटल वेट भनेको हाम्रो dead load plus live load plus floor finish, यो तीनवटैलाई जोडेर जे आउँछ त्यति भयो हाम्रो टोटल लोड किलो न्युटन पर मिटरमा। र अब डब्लुयु चाहियो, WU is equal to 1.5 into W गरिदिने, कति आउँछ त्यो पनि किलो न्युटन पर मिटरमा आयो। सो यसरी हामीले के गर्यो भने फ्याक्टर र डिजाइन लोड हामीले निकालिसक्यौँ 14.25 kilonewton per meter। अब since the slab is supported on all the four sides and its corners are held down, it corresponds to case 9 of table 26। यहाँ के भनेको छ भने चारवटै साइडमा चाहिँ के छ हाम्रो वाल छ है, चारवटै साइडमा के छ वाल दिएको छ र त्यही वालमाथि चाहिँ स्ल्याब छ। भने पछाडि यता पनि स्ल्याब छैन, यता पनि स्ल्याब छैन, यता पनि छैन, यता पनि छैन। यो चारवटै केस के छ हाम्रो, चारवटै साइड डिस्कन्टिन्युअस छ, यता पनि केही छैन, यता पनि केही छैन, केही पनि छैन, केही पनि छैन। सो यो चाहिँ कुन कन्डिसनमा जान्छ हाम्रो, यो जान्छ हाम्रो नाइन्थ कन्डिसनमा। अब नाइन्थ कन्डिसनमा मलाई के दिएको छ हेर त, नाइनमा मलाई के भनेको छ, four edges discontinuous। Four edges discontinuous छ भने यहाँ चाहिँ पोजिटिभ मोमेन्ट मात्रै हामीले डिजाइन गर्नु पर्यो। मतलब कुनै पनि स्ल्याब यस्तो छ भने, कुनै पनि स्ल्याब यस्तो छ भने र यतातिर छैन, यतातिर केही पनि छैन, जस्ट यति मात्रै छ। अब यसमा आउने मोमेन्ट चाहिँ कस्तो होला त, यसमा आउने मोमेन्ट यसरी होला, यसरी होला, यसरी होला, यसरी होला, हैन। यो मोमेन्ट चाहिँ आइरहेछ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यो मिडल स्ट्रिपको लागि पोजिटिभ मोमेन्ट मात्रै हामीले डिजाइन गर्नु पर्यो है। यो पोजिटिभ मोमेन्ट मात्रै हामीले डिजाइन गर्छौँ, यसमा चाहिँ नेगेटिभ मोमेन्ट आउँदैन। यदि कुनै एक साइडमा मानौ यतातिर यसरी अर्को भइदिएको भए, यतातिर यहाँ अर्को स्ल्याब भइदिएको भए के हुन्थ्यो, अर्को स्ल्याब भइदिएको भए यो जुन मोमेन्ट छ नि, यो मोमेन्ट चाहिँ अब यसरी जान्थ्यो। सो यसमा हामीले के गर्नु पर्थ्यो भने यो नेगेटिभ पनि क्यालकुलेट गर्नु पर्थ्यो। यो पनि हाम्रो, यो पनि तल गएर यसरी माथि उठेर चाहिँ यसरी जान्थ्यो, यसमा पनि हामीले नेगेटिभ क्यालकुलेट गर्नु पर्थ्यो। तर यो दुईटामा हामीले पोजिटिभ मोमेन्ट मात्रै क्यालकुलेट गर्नु पर्थ्यो है। सो यसरी चाहिँ बुझ्ने। सो अहिलेलाई हाम्रो कुन केस भयो, फोर एजेस डिस्कन्टिन्युस भयो र यहाँ positive moment at mid span, मतलब पोजिटिभ मात्रै क्यालकुलेट गर्नु पर्यो। अब मलाई चाहिन्छ अल्फा एक्स र अल्फा वाई को भ्याल्यु। अब अल्फा वाई को भ्याल्युको लागि चाहिँ सिम्पल छ, यहाँ long span coefficients alpha y for all values of Ly by Lx। यो अल्फा एक्स र अल्फा वाई को लागि हामीले एउटा भ्याल्यु चेक गर्नुपर्छ, एलवाई बाई एलएक्स को भ्याल्यु हामीले चेक गर्नु पर्यो। अब एलवाई बाई एलएक्स को भ्याल्यु कति, जस्तै 1.25 आएको छ भने यहाँ हेर्ने 1.25 दिएको छ कि छैन, 1 दिएको छ, 1.1 छ, 1.2 छ, 1.3 छ, यो 1.25 त दिएको छैन। सो हामीले के गर्नु पर्यो भने इन्टरपोलेट गर्नु पर्यो 1.2 र 1.3। जस्तै मैले के गरेँ भने यहाँ एलवाई बाई एलएक्स गरिदिएँ, यहाँ मैले अल्फा एक्स गरिदिएँ। अब एलवाई बाई एलएक्स यो 1.25 कसको कसको बिचमा पर्छ, 1.2 र 1.3 को बिचमा पर्छ। सो मैले चाहिँ 1.2 लेखेँ, 1.25 लेखेँ अनि 1.3 लेखेँ। त्यस पछाडि 1.2 को लागि अल्फा हेर्ने कति छ, 1.2 को लागि यदि हामीले हेर्छौँ भने 1.2 को लागि नाइन्थ कन्डिसनमा कति दिएको छ, 0.064, 0.06, सरी 1.2 को लागि कति छ? 0.072, 0.072। त्यसरी नै यसको लागि त मैले फाइन्ड नै गर्नुपर्ने छ, 1.25 को लागि फाइन्ड नै गर्नु पर्यो। त्यसरी नै 1.3 को लागि कति दिएको छ भने 1.3 को लागि 0.079, 0.079। सो 1.25 को लागि जुन अल्फा एक्स आउँछ, त्यो यही दुईटा भ्याल्युको बिचमा कतै आउँछ, 0.7 भन्दा ठुलो तर 0.079 भन्दा सानो आउँछ। अब यसको लागि हामीले इन्टरपोलेट गर्नु पर्यो। अब इन्टरपोलेट गर्ने फर्मुला चाहिँ हामीले कुनवाला युज गर्छौँ भने जसरी तिमीहरूले एउटा यो फर्मुला पढ्यो होला, y is equal to mx वाला है। अब यसलाई चाहिँ कसरी राख्ने भनेर, जस्तै यो y छ, y छ भने चाहिँ y minus y1 राख्ने is equal to यो m भनेको चाहिँ स्लोप छ, स्लोप भनेको change in y by change in x भनेर बुझ्ने, delta y by delta y। यो भनेको चाहिँ y2 minus y1 divided by x2 minus x1, र यो x भनेको चाहिँ x minus x1 भनेर लिने। अब यो लिइसके पछाडि x कति र y कति, जुन साइड मलाई थाहा छ, हेर त यहाँ ly by lx यो तिनवटै भ्याल्यु मलाई थाहा छ, 1.2, 1.25, 1.3, यो तिनवटै भ्याल्यु मलाई थाहा छ भने यसलाई मैले x1 राख्छु, यसलाई मैले x2 राख्छु र यसलाई मैले x राख्छु। थाहा भएको भ्याल्यु चाहिँ x तिर राख्ने र थाहा नभएको भ्याल्यु जस्तै यो भयो y1, यो भयो y2 र यसलाई चाहिँ मैले y भनिदिन्छु। सो अब भ्याल्युहरू पुट गर्छौँ र हामीले के गर्छौँ भने यो y को भ्याल्यु फाइन्ड गर्छौँ। सो अब कति भइदिन्छ भने y is equal to y1 plus y2 minus y1 divided by x2 minus x1 into x minus x1 है। अब यो सबै भ्याल्यु चाहिँ टेबलबाट लिएर हामीले यहाँ पुट गर्छौँ र यो y को भ्याल्यु फाइन्ड गर्छौँ। Y को जुन भ्याल्यु आउँछ त्यही हाम्रो के भइदिन्छ अब अल्फा x भइदिन्छ। तर अल्फा y को लागि चाहिँ त्यस्तो गर्नु परेन। अल्फा y को लागि के भनिदिएको छ भने for all values of ly by lx, ly by lx को भ्याल्यु जति आए पनि केही फरक परेन मलाई। भ्याल्यु चाहिँ हामीले के लिन्छौँ यसमा 0.056 नै लिन्छौँ, सबैमा त्यस्तै छ है। यो भ्याल्यु जति आए पनि हामीले के गर्ने हो, जुन भ्याल्यु दिएको छ त्यही भ्याल्यु लिने। ly by lx 1 आए पनि त्यही हो, 2 आए पनि त्यही हो, 2 त खैर आउँदै 2 आउन सक्छ है। अब 2 भन्दा कम जति आए पनि हामीले भ्याल्यु लिने भनेको जुन भ्याल्यु हामीले त्यहाँ दिएको छ त्यही लिने हो, त्यसमा चाहिँ इन्टरपोलेट गर्नु परेन। सो यसरी चाहिँ हामीले अल्फा एक्स र अल्फा why निकाल्छौँ। अब यसमा त पोजिटिभ मोमेन्ट मात्रै दिएको छ, त्यही भएर पोजिटिभको मात्रै गर्यौँ, होइन भने हामीले पोजिटिभ र नेगेटिभ यदि दुइटै छ भने चाहिँ हामीले दुइटैको लागि गर्नुपर्छ। ल यहाँ हेरौँ अब, since the slab is supported on NXD को केस 9 वाला यतिसम्म भयो। त्यस पछाडि हामीले के गर्छौँ भने calculation of design moment MU। अब MU को लागि हामीलाई अल्फा एक्स र अल्फा why चाहिन्छ। अब मैले के गरेँ भने ly by lx is equal to 1.24 गरेँ। यो 1.24 चाहिँ इफेक्टिभ स्प्यानबाट लिएको हो है, यो इफेक्टिभ स्प्यानबाट लिएको छ। सो यो 1.25 लिँदा 1.24 लिँदा त्यो खासै फरक पर्दैन, हामीले जे लिँदा नै भइहाल्यो, त्यो धेरैको डिफ्रेन्स हुँदैन त्यसमा। अब अल्फा एक्स अघि जसरी नै मैले भनेको थिएँ यो 1.2 र 1.3 को बिचमा पाउनु पर्यो होइन, 1.24, सो 0.72 र 0.7, सरी 0.072 र 0.079 को बिचमा आउनु पर्यो। अब यही फर्मुला मैले यहाँ युज गरेको छु, हेर त, y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 गरेर अब यही फर्मुला चाहिँ यहाँ युज गरेँ, भ्याल्युहरू पुट गरेँ र भ्याल्यु कति आयो मेरो alpha x is equal to 0.0762। अब यो भ्याल्यु हेर्ने, यो दुईटाको बिचमा आएको छ भने तिम्रो क्यालकुलेसन ठिक छ, यदि यो दुईटाको बिचमा आएन भने चाहिँ क्यालकुलेसनमा केही मिस्टेक भएको छ। मेरो कति आयो 0.0762, सो 7279 र यो भनेको 0.0762, सो यो दुईटाको बिचमा छ, ठिक छ। यो भयो अल्फा एक्स। त्यसरी नै alpha y, ly by LX को जे भ्याल्यु हुँदा पनि अल्फा why यही हुन्छ हाम्रो। त्यस पछाडि हामीसँग फर्मुला छ एमयुएक्स को, alpha x into WU into LX square है, यो कोडमै दिएको छ एनएक्सडीमा। त्यसरी नै एमयुवाई को छ, भ्याल्युहरू राख्दै जाने र फाइन्ड गर्दै जाने। यो एलएक्स भनेको हामीले माथि फाइन्ड गरेका थियौँ नि इफेक्टिभ हो, यो इफेक्टिभवाला युज गर्छौँ हामीले, यो इफेक्टिभवाला युज गर्ने, यहाँ पनि इफेक्टिभवाला हामीले युज गर्छौँ। सो एमयुएक्स निकाल्यौँ, एमयुवाई हामीले निकालिसक्यौँ। अब यो निकालिसके पछाडि अब हाम्रो काम के छ भने डिजाइन अफ मेन रेन्फोर्समेन्ट।
अब मेन रेन्फोर्समेन्ट डिजाइन गर्दा चाहिँ हामीले पहिले एउटा कुरा के चेक गर्नु पर्यो भने अन्डर रेन्फोर्स छ, ओभर रेन्फोर्स छ भन्ने कुरा पनि यसमा हामीले चेक गर्नुपर्छ। सो अन्डर रेन्फोर्स्ड, ओभर रेन्फोर्स्डको लागि चाहिँ हामीले के हेर्नु पर्यो भने एमयु जुन हामीले त्यहाँ क्यालकुलेट गर्यौँ त्यो र यो एमयु लिमिटिङ, यो दुईटामा कुन ठुलो र कुन सानो। If MU is less than MU limiting, if MU is less than MU limiting, यसलाई हामीले के भन्छौँ? अन्डर रेन्फोर्स्ड भनेर हामीले डिजाइन गर्छौँ। MU greater than MU limiting छ भने चाहिँ यो के भइदिन्छ? ओभर रेन्फोर्स्ड भइदिन्छ। र ओभर रेन्फोर्स्ड भइदिन्छ भने चाहिँ यसरी चाहिँ डिजाइन गर्न मिल्दैन। यसको हामीले डेप्थहरूमा केही केही चेन्ज गर्नु पर्यो उतातिर। अब के गरेर हुन्छ? डेप्थमा चेन्ज गरेर हुन्छ कि क्रस बिम, सेकेन्डरी बिम दिएर हुन्छ, अब के गरेर हुन्छ, त्यसलाई चाहिँ अन्डर रेन्फोर्स हामीले बनाउनु पर्यो। सो त्यस्तो धेरै केसहरू आउँदैन। ल, यहाँ हेरौँ। अब हामीले एमयुएक्स र एमयुवाई क्यालकुलेट गरिसकेका छौँ यही माथि। त्यस पछाडि अब के गर्छौँ भने हामीले डिजाइन अफ मेन रेन्फोर्समेन्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीले चेक गर्छौँ कुन सेक्सन छ, यो अन्डर छ कि ओभर छ। अब reinforcement in X direction, X direction सबभन्दा तलको हुन्छ, होइन? सबभन्दा तल एक्स डाइरेक्सन, त्यहाँभन्दा माथि why direction. जसरी यदि यो एक्स डाइरेक्सन छ भने why direction चाहिँ योभन्दा माथि हामीले प्रोभाइड गरिरहन्छौँ है। यो एक्स डाइरेक्सन भन्दा माथि चाहिँ हामीले के गरिरहन्छौँ? Why direction provide गरिरहन्छौँ। अब यसमा चाहिँ एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने जस्तै यहाँ हेर त, एक्स डाइरेक्सनको लागि गर्दा हाम्रो इफेक्टिभ डेप्थ कति छ? 160 mm छ। त्यसरी नै यदि हामीले वाइ डाइरेक्सनको लागि गर्छौँ भने त्यो इफेक्टिभ डेप्थ घटेर अब कति भइदिन्छ भने यहाँ हेर त, वाइ डाइरेक्सनको लागि these reinforcement will be placed above the reinforcement in X direction। के छ? पहिला एक्स डाइरेक्सन छ र त्यसको माथि नै why direction हामीले प्रोभाइड गरेको हो। सो यसको लागि त यो वाइ डाइरेक्सनको जुन रेन्फोर्समेन्ट छ, यसको लागि इफेक्टिभ डेप्थ के हुने भयो? यसको सेन्टरसम्म मात्रै भने पछाडि मैले आधी यो घटाउनु पर्यो र आधी यसको घटाउनु पर्यो जति पहिले लिएको थियो। सुरुचोटिमा त जुन यो डी आएको छ मेरो 160, यो 160 भनेको त यो एक्स डाइरेक्सनको जुन बिचको रेन्फोर्समेन्ट छ हो, यो बिचको पार्टसम्मको 160 आएको थियो। अब त्यहाँबाट मैले के गर्नुपर्छ भने आधी यसको रेन्फोर्समेन्ट घटाउनु पर्यो, आधी यसको डायमिटर घटाउनु पर्यो। अब यो आधी आधी डायमिटर घटाएर अनि यसको लागि आउँछ। Like therefore the effective depth will be less than the provided along the shorter span। यहाँ अब इफेक्टिभ डेप्थ कसरी निकालेको छ भने 160 माइनस 10 बाई 2, यो 10 भनेको के छ? Diameter of bars in X direction minus 10 by 2, यो भनेको diameter of bars in Y direction है। यसरी गर्दा चाहिँ डीको भ्यालु कति आएको छ? 150 आएको छ। सो यसरी चाहिँ हामीले डेप्थको क्यालकुलेसन गर्छौँ वाइ डाइरेक्सनमा। त्यो कुरा मलाई चाहिन्छ यहाँ न्युमेरिकलमा। अब यहाँ हेर, डी is equal to 160 mm भयो। अब एक्सयु म्याक्स बाई डीको भ्यालु मलाई थाहा छ, 0.48 हुन्छ। सो यहाँबाट एक्सयु म्याक्स पनि आइदिन्छ मलाई 76.8, तर यसको युज हुँदैन खासै अहिले। अब मलाई एमयु लिमिटिङ चाहियो। एमयु लिमिटिङको फर्मुला मलाई थाहा छ र सबै भ्याल्युहरू पुट गरेर मलाई एमयु लिमिटिङ कति आयो? 70.637। एमयु लिमिटिङ यति छ र एमयुएक्स कति आएको थियो हेर त, 18.719 आएको थियो। अब यहाँ हामीले हेर्छौँ भने MUX is less than MU limiting, MUX is less than MU limiting, hence the section is under reinforced section। Under reinforce छ भने चाहिँ अब रेन्फोर्समेन्टको लागि हामीले के गर्छौँ त? यो वाला फर्मुला युज गर्ने हो। जहाँ जहाँ बी छ याद राख्ने, हामीले बी को भ्याल्यु कति लिइरहेछौँ? 1000 mm लिइरहेछौँ। जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ 1000 राख्ने। यहाँ हेर त, बी को ठाउँमा कति राखेको? 1000 राखेको। यसमा पनि बी को ठाउँमा कति राख्ने? 1000 राख्ने है। र एमयु कति आएको छ एक्स डाइरेक्सनमा? 18.719। So 18.719 into 10 to power 6 गरेर एएसटी यति आयो। अब let us use 10 mm dia bars। हामीले 10 mm को बार युज गर्दैछौँ भने स्पेसिङको लागि चाहिँ के छ formula? Spacing is equal to A phi by AST into 1000। यो छ हाम्रो स्पेसिङको फर्मुला। सो ए फाइ निकाल्यौँ, एएसटी यहाँ आइसकेको छ, इन्टु 1000 गर्ने, 231.725 आउँछ। अब स्पेसिङको लागि चाहिँ हामीले के गर्छौँ? क्लज 26.3.3मा हेर्छौँ। सो यो तिनवटामा चाहिँ कुन सानो छ? 3D, 300 र अर्को जुन हामीले क्यालकुलेट गरेको यो 231.725, यो तिनवटामा सानो भनेको यही हो। सो यसलाई चाहिँ हामीले के गर्छौँ भने राउन्ड अफ गरेर 225 गरिदिन्छौँ र स्पेसिङ हामीले कति गऱ्यौँ? 225। अब स्पेसिङ हामीले चेन्ज गर्यो भने एएसटी पनि चेन्ज हुन्छ होला। सो यदि spacing is equal to A phi by AST into 1000 छ भने AST कति भइदिन्छ? AST is equal to A phi by S into 1000 भइदिन्छ। सो अब हामीले AST provided निकालिहाल्छौँ A phi by spacing into 1000 गरेर। सो यहाँबाट चाहिँ AST provided आयो। त्यसो भए हामीले के गर्यौँ भने 10 mm को bar at the rate 225 mm center to center spacing with AST provided यति, यो कुरा लेखेर हामीले छोडिदिन्छौँ। अब त्यसरी नै reinforcement in Y direction, Y डाइरेक्सनको लागि फेरि हामीले चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ के हेर्छौँ हामीले? अब फेरि पनि चेक गर्नु परेन, किन हामीले त के पाइसकेका छौँ, त्यो अन्डर रेन्फोर्स छ भनेर हामीले थाहा पाइसकेका छौँ। अब अन्डर रेन्फोर्समेन्ट छ भनेर थाहा पाइसकेको छ भने अब रेन्फोर्समेन्ट नै क्यालकुलेट गर्नु पर्यो भने यो डी को भ्याल्यु निकाल्ने। डी को भ्याल्यु निकाल्दा जहिले पनि हामीले के गर्छौँ भने जुन डी आएको थियो सुरुमा, यसलाई चाहिँ मैले मानौ D1 भनिदिएँ है। यो D1 will be equal to D minus यो यति phi x by two minus phi y by two, यो एक्स डाइरेक्सनको बारको आधी माइनस why डाइरेक्सनको बारको आधी, यो फर्मुला चाहिँ युज गर्ने तिमीहरूले डी निकाल्नलाई। अब यहाँबाट फेरि मलाई के आउँछ भने वाइ डाइरेक्सनको लागि पनि आइसक्यो। अब दुइटैको हामीले मेन नै गर्दैछौँ भने यसमा पनि हामीले फर्मुला लगाएरै गर्नु पर्यो। यसमा चाहिँ त्यो मिनिममवाला केसमा हामीले जानु परेन, 0.12% र 0.15% वालामा। सो हामीले के गर्यौँ? AST find गरिहाल्यौँ। AST find गरिसके पछाडि स्पेसिङ फाइन्ड गरिहाल्यौँ र स्पेसिङ फाइन्ड गरिसके पछाडि चेक गर्छौँ हामीले यो तिनवटै केस हैन। अब तिनवटा केसमा जुन सानो छ त्यही हाम्रो स्पेसिङ हुने भयो। सो सानो कुन थियो? 296.71 थियो। हामीले कति लियौँ? 290 mm लियौँ। सो यति गर्दा चाहिँ हामीले के गरिरहेछौँ? 10 mm को बार प्रोभाइड गरिरहेछौँ, 290 mm center to center spacing छ र AST provided कति छ? 270.827। सो यति गर्दा चाहिँ हाम्रो टु वे स्ल्याबको डिजाइन सकिन्छ। अब यसैमा चाहिँ अलग अलग कन्डिसन दिएर दिन्छ क्वेसनहरू। जस्तै अहिले हामीले के को लागि गर्यौँ त? रिस्ट्रेन्टको लागि गर्यौँ। अब अनरिस्ट्रेन्टको दिन सक्छ। त्यहाँको जुन टेबलको कन्डिसन थियो, अहिले हाम्रो 9 नम्बरको कन्डिसन थियो, अब 1 2 3 4 जुन कन्डिसन पनि दिन सक्छ। अब त्यसमा हामीले पोजिटिभ र नेगेटिभ दुइटै रेन्फोर्समेन्ट निकाल्नु पर्यो, दुइटै मोमेन्ट डिजाइन हामीले गर्नुपर्छ, पोजिटिभको लागि पनि नेगेटिभको लागि पनि। यसमा त एउटा मात्रै थियो नि त, पोजिटिभ मात्रै थियो। अब पोजिटिभ नेगेटिभ दुइटै छ भने दुइटैको लागि गर्नु पर्यो। त्यही भएर चाहिँ टु वे स्ल्याबको हल्का ठुलो भइदिन्छ। प्रोसेस त्यही हुन्छ बिचबिचमा, तर धेरैवटा हुन्छ त्यो कुरा हो। केही छ सोध्नुपर्ने?
सर, यदि हामीलाई क्वेसनमा assume that the corner of slab are free to lift up भने चाहिँ के गर्ने यसमा?
फ्री टु लिफ्ट भनेको छ भने त्यसको अल्फा एक्स र अल्फा why change भइदिन्छ। फ्री टु लिफ्ट भनेको छ भने यो भयो हाम्रो टेबल 27बाट लिने अल्फा एक्स र अल्फा why.
अनि हाम्रो यो फ्ल्याट स्ल्याब भनेको कस्तो स्ल्याब हुन्छ त्यो?
कुन?
Flat slab, flat slab.
अहिले त हामीले यो सलिड स्ल्याब डिजाइन गरिरहेछौँ होइन?
हजुर।
फ्ल्याट स्ल्याब मैले एकचोटि हेर्छु है त। एउटा चाहिँ स्ल्याब कस्तो हुन्छ भने चाहिँ यो तल तल चाहिँ हुन्छ, बिचमा चाहिँ खाली हुन्छ। म एकचोटि हेरेर भन्छु है त त्यसको बारेमा।
हुन्छ।
र यसमा के पनि हुन्छ भने फ्ल्याट स्ल्याबमा जसरी यो स्ल्याबहरू हामीले के गर्छौँ भने हामीले बिममा सपोर्ट गर्छौँ नि त चारैतिर।
हजुर।
यो स्ल्याब भयो, यो चारैतिर चाहिँ हामीले के गर्छौँ भने बिममा सपोर्ट गरिरहन्छौँ। फ्ल्याट स्ल्याबमा चाहिँ बिम हुँदैन, यो डाइरेक्ट कलममै सपोर्ट गरेको हुन्छ यो।
यस्तो बिम हजुर, यस्तो स्ट्रक्चर कोल्याप्स हुने डर हुँदैन र यसमा?
कोल्याप्स हुने अब यस्तो छ, सानो छ भने त यो चारवटा कर्नरले पुग्यो, चारवटा कर्नरमा हामीले कलम दियो भने पुग्यो। जस्तै त्यही वाटर ट्याङ्कको कुरा मैले गरेको थिएँ नि, अब घरकै वाटर ट्याङ्क बनाएको छ, चारवटा कर्नरमा चाहिँ यसरी पिलर दिएर अनि माथि चाहिँ यसरी एउटा बेस बनाइदिएको हुन्छ सबै पिलरमा, त्यही बेसमाथि चाहिँ यसरी स्ल्याब राखिएको हुन्छ खासमा होइन। यदि त्यो स्ल्याब ठुलो छ भने चाहिँ यो बिचबिचमा पनि यसरी पिलर प्रोभाइड गरिदिएको हुन्छ र यो पिलर भयो, पिलरको माथि चाहिँ एउटा बेस भयो र यो बेसमाथि चाहिँ यसरी स्ल्याब हुन्छ। एउटै पिलर त होइन, अब धेरैवटा पिलर हुनसक्छ, चारवटा पिलर हुनसक्छ। अब त्यस्तोलाई चाहिँ फ्ल्याट स्ल्याब भनिन्छ।
बिम पनि होला नि त्यसमा त?
होइन, यसमा चाहिँ बिम प्रोभाइड गर्दैनन्। बिम चाहिँ हामीले यो सलिड स्ल्याबहरूमा प्रोभाइड गरिरहेको हुन्छ।
अनि सर, वेफल स्ल्याब भन्ने?
के भनेको?
Waffle slab, WAFFLE slab.
वेफलमा कस्तो छ भने यो स्ल्याब छ हाम्रो, यसमा चाहिँ यसरी यसरी केही केही प्रोभाइड गरेको हुन्छ। यस्तो यस्तो टाइपको स्ट्रक्चर हुन्छ केही केही। यो बिच बिचको पोर्सन चाहिँ खाली खाली टाइपको।
खासमा किन खाली राख्ने भयो सर?
खै त्यो हेर्नुपर्छ हौ एकचोटि मैले, त्यो डिजाइनको लागि हो कि त्यो जस्ट एस्थेटिकको लागि मात्र हो।
यसका यो कतै युज हुन्छ र सर, यो फ्ल्याट स्ल्याब अनि यो वेफल स्ल्याब?
वेफल स्ल्याबहरू त त्यही एस्थेटिकहरूको लागि खासमा कतै कतै युज गरिरहेको हुन्छ। त्यस्तो डिजाइन गर्दा चाहिँ जस्तै अब मानौँ न हाम्रो स्ल्याब धेरै ठुलो भइसकेको छ है, स्ल्याब धेरै ठुलो भइसकेको छ र त्यसमा अब थिकनेस पनि धेरै बढिरहेछ भने त्यति बेला पनि हामीले यो वेफल स्ल्याब प्रोभाइड गर्न सक्छौँ र यो बिचबिचको पोर्सनलाई चाहिँ हामीले बिम भनेर चाहिँ युज गर्छौँ क्या। यो जुन छ नि यसरी हामीले प्रोभाइड गरेको यो चाहिँ बिम भनेर युज गरिरहेको हुन्छ। स्ल्याबको लेन्थ ब्रेथहरू धेरै ठुलो भइसक्यो अथवा त्यसको थिकनेस चाहिँ बढ्न थाल्यो भने त्यति बेला चाहिँ हामीले युज गरेर आउँछौँ यो सबै।
ल हुन्छ सर।
अब टु वे स्ल्याबमा सोध्यो भने तिमीहरूलाई त खासै त्यो वेफल र यो फ्ल्याट स्ल्याबहरू त्यस्तो आउँदैन। नर्मली जसरी 11-12 को विद्यार्थीलाई सोध्छन् त्यति, अब त्योभन्दा बेसी त जाँदैन सब। जस्ट कन्सेप्टको कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। अहिले यो टु वे स्ल्याब हामीले गऱ्यौँ, सल्युसन सबैको त्यस्तै हुन्छ, खालि फरक चाहिँ के भइदिन्छ भने त्यो टेबलको कन्डिसन चाहिँ फरक भइदिन सक्छ र रिएस्ट्रेन्ट र अनरिएस्ट्रेन्ट चाहिँ फरक भइदिन सक्छ, अरू त सबै त्यस्तै हो। ल आज बेलुका क्लास चाहिँ स्योर छुइनँ है, हुन्छ कि हुँदैन भनेर। अब यता कन्डिसन कस्तो हुन्छ त्यो हिसाबले म बेलुकातिर नै डिसाइड गर्छु है त।
हुन्छ सर।
र आइतबारबाट सन्डेबाट यदि आज बेलुका क्लास भएन भने सन्डेबाट हामीले मर्निङमा आरसिसी नै कन्टिन्यू गर्छौँ, तर बेलुकातिर चाहिँ हामीले फ्लुइड मेकानिक्स गर्छौँ एक हप्ताको लागि।
हुन्छ।